स्थायी कमिटीको छैठौँ बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले अस्तिदेखि विकसित राजनीतिक घटनाक्रम, संविधानको धारा 76(5) अनुसार सरकार बनाउन हामीले गरेका प्रयासहरू, त्यो प्रयासको एक किसिमले असफलता भनौँ र त्यस पछाडि प्रतिनिधि सभा विघटनसम्म विकसित भएका राजनीतिक घटनाक्रमका पछाडिका विभिन्न पक्षहरूको बारेमा, विभिन्न आयामहरूको बारेमा हामीले छलफल गरेका छौँ र कम्युनिस्ट आन्दोलनलाई कमजोर गराउन, कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको आफ्नो सरकार गिराउन, त्यसको ठाउँमा विपक्षी जोसँग हाम्रो लगातार प्रतिस्पर्धा छ उसलाई सरकारमा पुर्याउन जे जस्ता खालका गतिविधिहरू यसबीचमा भए त्यसको गम्भीरतापूर्वक समीक्षा गरिएको छ र त्यो समीक्षाको निष्कर्षको आधारमा खास गरेर आफ्नो पार्टीको अध्यक्ष, दलको नेता र प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट हटाउन विपक्षी दलहरूसँग मिलेर हस्ताक्षर गरेर सरकार हटाउने जुन खालका गतिविधिहरू भए त्यो गतिविधिमा संलग्न देखाएका नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा जैरू, यति 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। उहाँको स्पष्टीकरण कस्तो आउँछ त्यसमाथि आधारित भएर पार्टीले थप निर्णयहरू गर्नेछ। दोस्रो, हामीले कोभिडको पछिल्लो अवस्थाको बारेमा पनि छलफल गरेका छौँ। यसबीचमा नेपाल सरकारको आह्वानलाई सम्बोधन गर्दै विभिन्न मित्र राष्ट्रहरूले नेपालको कोभिड विरुद्धको लडाइँमा जुन ढङ्गले सहायताहरू पठाइरहनु भएको छ त्यसलाई हामीले स्वागत गरेका छौँ र अब हामीले अरू पार्टीहरूलाई पनि आह्वान गरेका छौँ, तर मूलतः हाम्रो पार्टी कोभिड नियन्त्रणका काममा आफ्नो सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्छ। सरकारलाई पनि त्यसमा केन्द्रित हुनको निम्ति हामीले आग्रह गरेका छौँ र मूलतः अब भ्याक्सिन आयात गर्ने कुरामा, भ्याक्सिन उपलब्ध गराउने कुरामा चाहिँ बढी केन्द्रित हुनका लागि बैठकले सरकारलाई ध्यान आकर्षण गराएको छ। आज मूलतः यिनै दुईटा कुरामा निर्णय भएको छ।
यसमा सोध्न मात्रै खोजेँ, जस्तो अहिले जुन 7 जना मन्त्रीहरू विभिन्न मन्त्रालयहरू खाली भएको छ होइन, त्यो पदपूर्तिको विषयमा केही कुरा भयो भएन?
बैठकमा चाहिँ त्यसबारेमा छलफल गरिएन, त्यो सरकारको विषय भएको हुनाले त्यसमा
प्रवक्ताज्यू, मेरो एउटा सानो जिज्ञासा, एकछिन है, मैले चाहिँ सोध्छु।
स्पष्टीकरण चाहिँ 11 जना मात्रै कसरी?
जस्तो 26 जनाले चाहिँ उता हस्ताक्षर गरेको भन्ने हिजो अब त्यो विपक्षी दलको गठबन्धनको चाहिँ पत्रवार्तामा हामीले जानकारी पाएको थियौँ। उहाँहरूलाई मतलब 11 जना मात्रै यहाँले स्पष्टीकरण सोध्नुभएको छ। उहाँहरू के मूल धारमै रहने प्रतिबद्धता जनाउनु भएको हो?
उहाँहरूमध्ये कतिले मैले हस्ताक्षर गरेको छैन भनेर वक्तव्य दिनुभएको छ। कतिले माधव कुमार नेपालले मलाई प्रधानमन्त्री बन्ने एउटा वातावरण बन्यो त्यसका लागि समर्थन गर्नुहोस् भनेर भनेको हुनाले उहाँलाई प्रधानमन्त्री बनाउने शर्तमा मात्रै हामीले हस्ताक्षर गरेका हौँ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हाम्रो सहमति छैन भनेर बाहिर प्रतिक्रियाहरू दिनुभएको छ। कतिले यो अगाडि बेग्लै प्रयोजनको निम्ति प्रयोग भएको हस्ताक्षरको दुरुपयोग गरियो भनेर पनि भन्नुभएको छ। त्यसो भएको हुनाले बाँकी साथीहरूसँग हामी छुट्टै कुराकानीहरू गर्छौँ, यथार्थ के हो भन्ने बारेमा बुझ्छौँ, तर उहाँहरू 11 जना जो हुनुहुन्छ उहाँहरूलाई लिखित स्पष्टीकरण सोधिन्छ।
मेरो एउटा प्रश्न छ, जस्तो तपाईँहरूले निर्वाचन घोषणा गर्नुभएको छ मङ्सिरको के अरे कार्तिक 27, 26 र मङ्सिर 3 गते तपाईँले गर्ने चुनावले सारा जनतालाई भ्याक्सिन किन्न पुग्छ। तपाईँहरूले चुनावमा जाने भनेर घोषणा गरिसक्नु भएको छ। आवधिक निर्वाचन के अरे मध्यावधि निर्वाचनमा जाने, यो तपाईँहरूले गर्ने चुनाव तपाईँहरूले नैतिक रूपमा कसरी जानुहुन्छ तपाईँ यो चुनावमा, जुन अवधि हुँदाहुँदै 5 वर्ष?
पहिलो कुरा अहिले एक मिनट, यहाँलाई थाहै छ, सरकार गठनका हामीले सम्पूर्ण स्टेपहरू पार गऱ्यौँ। सुरुमा यो सरकार संविधानको धारा 76(2) अनुसार बन्यो 74 साल फागुन 3 गते। तत्कालीन नभनौँ, अब नेकपा माओवादी केन्द्रको समर्थनमा नेकपा एमालेको सरकार बन्यो 76(2) अनुसार। 75 साल जेठ 3 गते पार्टी एकीकरण भएपछि त्यो 76(1) को सरकार बन्यो। अस्ति फागुन 23 गते सर्वोच्च अदालतको फैसलाले दुईटा पार्टी अलग गरेपछि त्यो सरकार फेरि 76-2 मा परिणत भयो। हामीले वैशाख सामान्य प्रधानमन्त्रीले वैशाख 27 गते त्यही 76-2 को प्रधानमन्त्रीको हैसियतले विश्वासको मत माग्नुभयो सदनमा, तर त्यो सदनले विश्वासको मत दिएन। 3 दिनको समय दिनुभयो सामान्य राष्ट्रपतिज्यूले। विपक्षी दलहरूले कसैले पनि बहुमत पुर्याएर सरकार बनाउन सक्नु भएन। 76-3 अनुसार सरकार बन्यो। 76-3 अनुसारको प्रधानमन्त्रीले म विश्वासको मत लिन चाहिनँ, किन विश्वासको मत लिने वातावरण नै देखिएन। त्यसो भएको हुनाले अर्को सरकार बनोस् भनेर उहाँले मार्ग प्रशस्त गर्नुभयो। अस्ति 6 गते 7 गते दिनभरिको लागि समय थियो। हिजो दिन दिउँसो 5 बजेसम्म पनि त्यो आधार प्रस्तुत भएन। आधार त भए, दावा त प्रस्तुत भयो, तर सम्माननीय राष्ट्रपतिज्यूले त्यसलाई चित्तबुद्धो आधार भेटाउनु भएन, किनभने कतिपय सांसदहरूको दोहोरो नाम पर्यो, एकातिर एउटा दल छ, अर्कोतिर हस्ताक्षर गरेको छ। त्यो चाहिँ विश्वासको मत प्राप्त गर्ने आधार नभइसकेपछि संविधानको व्यवस्था अनुसार स्वतः 76-5 मा गएको, 76-7 मा गएको हो। यो एकैछिनको बस्नुहोस् न, 76-7 मा गएको हो।
प्रधानमन्त्रीज्यू त 3मा गएर,
त्यहाँ जो कोही प्रधानमन्त्री भएको भए पनि 76-5 अनुसारको सरकार नबनेपछि प्रतिनिधि सभा विघटन हुने र 6 महिनाभित्र चुनाव गर्नुपर्ने संवैधानिक बाध्यता छ। यो कुनै नैतिकताको प्रश्न होइन, यो संवैधानिकताको प्रश्न हो। त्यस ढङ्गले बुझ्न आग्रह गर्छु।
जस्तो प्रधानमन्त्रीज्यू त 76को 3मा जानुभयो, त्यसपछि 4मा नगई एकैचोटि 5मा जानुभयो, त्यसै पनि गैर संवैधानिक भयो। त्यसपछि 5मा पनि त्यहाँ शनाखत नगरिकन,
कसरी गैर संवैधानिक भयो सुन्नु न, कसरी गैर संवैधानिक
होइन, विश्वासको मत लिने आधार पनि छैन, अनि विश्वासको मत प्राप्त गरेको त्यसको परीक्षण पनि भएको छैन,
विश्वासको मत नलिकन, राजीनामा नदिइकन त्यहाँ गैर संवैधानिक भएन। त्यहाँनिर
होइन?
अनि राजीनामा नदिकन कसरी अर्को सरकार गठन प्रक्रियामा अगाडि बढ्न सकिन्छ त?
विश्वासको उहाँलाई वैशाख 27 गते उहाँले विश्वासको मत लिन प्रयत्न गर्दा सदनमा जे स्थिति देखिएको थियो त्यसमा कुनै तात्विक अन्तर आएको त देखिएन। त्यो तात्विक अन्तर नआइसकेपछि वेस्ट अफ टाइम जस्तो हुने भयो, वेस्ट अफ टाइम हुने भयो। परिणाम पहिल्यै पूर्वकल्पित, मतलब पूर्व अनुमान गर्न सकिने स्थिति छ भनेदेखि फेरि त्यसमा गइरहनु पर्ने बाध्यात्मक अवस्था भएन। उहाँले विश्वासको मत नलिकन 76-5 को ढोका थुनेको भए तपाईँले भने जस्तो संवैधानिकताको प्रश्न उठ्थ्यो। उहाँले ढोका त थुन्नु भएन। उहाँले अरू 20 दिन, सम्भवतः 30 गते 31 30 गते उहाँ नियुक्त हुनुभयो भन्दाखेरि 7 दिन करिब त्यो भयो। उहाँलेसँग अरू 23-24 दिन त यतिकै बस्न सक्ने अवस्था त थियो। तर त्योभन्दा अगाडि नै यो मुलुक अन्यलमा नरहोस्, यदि साथीहरूसँग स्पष्ट बहुमत छ भनेदेखि 76-5 को सरकार बनाउन सकुन् भनेर उहाँले मार्ग प्रशस्त गर्नुभयो। यहाँ संवैधानिकताको केही प्रश्न नै छैन।
जस्तो अन्तिममा
हिजै मात्र एउटा मात्र म छोटो, हिजै मात्र प्रधानमन्त्रीले मसँग बहुमत सांसदहरूको समर्थन छ भनेर दाबी पेश गर्नुभयो। 2-3 घन्टाको बिचमा चाहिँ त्यस्तो के भयो? कि त उहाँले गुमराह गर्न खोज्नुभयो, के चाहिँ भयो 2-3 घन्टाको बिचमा?
उहाँले गुमराह गर्नु भएन, हाम्रै केही सांसदहरूले गुमराह गर्नुभयो होइन।
आफैसँग अल्पमतमा छ भने फेरि आफै पनि दाबी गरेर बहुमत भन्नु त अलि संवैधानिक देखिएन कि भन्ने हो।
हाम्रा साथीहरूले हामीलाई अस्ति त्यसो गरे पनि बिचमा हामीले कार्यदल बनायौँ, कार्यदलले समस्या समाधानको प्रयासहरू पनि गर्दै थियो। हामीलाई लागेको थियो हाम्रो दलका नेताहरू, हाम्रो दलका सांसदहरू आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हराएर त्यसको ठाउँमा नेपाली काङ्ग्रेस जो हाम्रो प्रतिस्पर्धी पार्टी हो उसलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर लिएर जानुहुन्छ भन्ने कुरा कसरी अनुमान गर्ने? यो त
हिजै मात्र
त्यो त कारवाही पनि त गर्न सक्छ नि त।
घटना घटित, एकछिन पख्नु न,
सम्पादकहरूसँग बोल्दा पनि उहाँले चाहिँ मसँग त्यस्तो आधार छैन बहुमतको भन्नुभएको थियो। साँझ बस्दा आधार भयो र राति 12 बजीसम्म त्यो सब
त्यो घटना घटित अहिले उहाँले के भन्नुभयो त्यो त कभर गरि नै सक्नुभयो होला, मैले भनेको कुरा सुन्नु न। त्यस कारणले त्यो अनुमान कि देशभरि पार्टी एकताका निम्ति आवाज उठेका छन्, सबैको प्रयास त्यसमा चलिरहेको छ, कार्यदल बनिरहेको छ। अस्ति 27 गते साथीहरूले त्यो गल्ती गरे पनि सदनमा अनुपस्थित भएर विश्वासको मत प्राप्त नहुने स्थिति बनाए पनि अब त्यो गल्ती गर्दैनन् होला भन्ने अनुमानका आधारमा प्रधानमन्त्रीले दावा गर्नुभयो, जुन अनुमान गलत ठहरियो।
तपाईँहरूका यी कदमहरूले लोकतन्त्र
मन्त्रीजी, एउटा मात्रै प्रश्न
अब यो विषयमा
व्यवस्थाप्रति नै चाहिँ एक किसिमको अविश्वास पैदा हुन्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हजुर,
निरन्तरका यस किसिमका चाहिँ कदमहरूले व्यवस्थाप्रति नै अविश्वास पैदा हुन्छ, लोकतन्त्रप्रति अनास्था हुन्छ भन्ने चाहिँ लाग्छ लाग्दैन?
यो आजको होइन, आज खास अब तपाईँ लोकतन्त्रको परिभाषा कसरी गर्नुहुन्छ? यो दलीय व्यवस्था होला। एउटा दलको नेता विपक्षी सत्तारूढ पार्टीको नेता विपक्षी गठबन्धनमा जान्छ, त्यो हस्ताक्षर गर्छ, अनि त्यसरी नै सरकार टिक्ने कुरालाई हामीले लोकतन्त्रको परिभाषा मानेका हौँ भने सबैभन्दा पहिले हामीले गर्नु के पर्छ? खास गरेर म नेपाली काङ्ग्रेसका साथीहरूलाई जो आफूलाई लोकतन्त्रको मसिहा भन्नुहुन्छ उहाँहरूलाई मेरो आग्रह छ, सबभन्दा पहिले त उहाँहरूले त्यसमध्ये कति साथीहरू जीवित हुनुहोला, कति हुनुहुन्न होला, 50 साल सम्भवतः जेठमा होला, वैशाख या जेठमा सरकारको नीति र कार्यक्रममा अनुपस्थित भएर, त्यसको मतदानमा अनुपस्थित भएर 76 के अरे 36 जना अनुपस्थित भएर गिरिजाप्रसाद सरकारको कोइरालाको सरकार ढल्ने जुन स्थिति भयो, उहाँहरूलाई ल्याएर सार्वजनिक अभिनन्दन गर्नुपर्छ। दोस्रो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा दुईजनाले फ्लोर क्रस गर्नुभयो, उहाँको सरकार ढल्यो। उहाँहरूको लागि त भयङ्कर तकमा दिनुपर्छ, के दिनु मिल्छ? के हामीले खोजेको लोकतन्त्र यस्तै हो र? लोकतन्त्रमा विधि पद्धति हुन्छ कि हुँदैन? लोकतन्त्रले कहीँ कल्पना गर्छ कि सत्तारूढ पार्टीका नेताहरू विपक्षीलाई जिताउनको निम्ति हस्ताक्षर लिएर जान्छन्? त्यस्तै लोकतन्त्र हो भने लोकतन्त्र यस्ता क्रियाकलापले जान्छ। जनतामा गएर ल ठिकै छ, प्रधानमन्त्रीले गलत गर्नुभएको हो भने हामी त सार्वभौम जनताको बिचमा जाँदैछौँ, सार्वभौम जनताले फैसला गरौँ न त, जनताले गर्ने जुनसुकै फैसला हाम्रा लागि मन्जुर छ। तर लोकतन्त्रको नाउँमा लोकतन्त्रको हुर्मत काट्ने जुन कामहरू भइरहेको छ, दलहरूलाई विभाजित गरेर, दलहरूभित्रको अन्तर्विरोधमा खेलेर, यो त लोकतन्त्र होइन, त्यो चाहिँ एक किसिमले भन्यो भने भद्रगोल तन्त्र मात्रै हो।
फेरि अदालतको नजिर
हस्, thank you.
मन्त्रीजी, म
हस्,
पनि अब।
एउटा मात्रै क्वेसन मैले सोध्छु। जस्तो अब विपक्षी गठबन्धनले आन्दोलनको नेतृत्व गर्छु भनिरहेको छ, अदालतको ढोका ढकढक्याउँछु भनिरहेको छ, यस्तो अवस्थामा चुनाव हुन्छ यो महामारीको बिचमा?
अब महामारी एउटा चुनौती छ। अब हाम्रो अपेक्षा आउने अगस्तसम्म महामारीको यो दोस्रो लहर मत्थर हुन्छ भन्ने छ। आज पनि हामीले विश्लेषण गऱ्यौँ, यो हप्ता अब करिब करिब उच्च बिन्दुमा पुगेर सङ्क्रमण स्थिर छ र आजको खुसी लाग्दो कुरा के छ भने सङ्क्रमितभन्दा निको हुनेहरूको सङ्ख्या बढ्दै गएको छ। यस हिसाबले हेर्दा यति भनेर हामी ढुक्क हुने अवस्था छैन, तर हामी सायद पिकमा पुग्यौँ कि भन्ने लाग्छ। हाम्रा सारा प्रयासहरू त्यसमा केन्द्रित छन्, बाह्य सहायताहरू हामीले प्राप्त गरिरहेका छौँ र अब हाम्रो फोकस मैले अघि पनि भने भ्याक्सिनमा छ। हामीले भ्याक्सिनेसनको ड्राइभलाई अगाडि बढायौँ भने हामीले महामारी नियन्त्रण गर्छौँ। निश्चय नै महामारी चलिरहँदा निर्वाचन कठिन विषय हो, तर संविधानको व्यवस्था 6 महिनाभित्र प्रतिनिधि सभा हामीले ल्याउनै पर्ने हुन्छ। त्यो हामी सबैको कर्तव्य हो, हामीले त्यसलाई चाहिँ म्यानेज गर्छौँ।
जुन स्पष्टीकरण मात्रै सोध्न आँटेको, जुन 11 जनामा यहाँले स्पष्टीकरण भन्नुभयो नि, यो त पहिला पनि धेरैचोटि भइसक्यो, बिचमा सहमतिको लागि कार्यदल बनाएर त्यो कारवाही पनि फुक्का भएको थियो। अब त्यो स्पष्टीकरण मात्रै रहन्छ किनभने हिजो जुन हस्ताक्षर देखियो त्यो त एमालेबाट जितेर कङ्ग्रेसले सत्ता बुझाउन गएको मान्छेहरू माथि नै तपाईँले स्पष्टीकरण सोध्नु भएको छ। अब यो स्पष्टीकरण धेरैचोटि भइसक्यो भएर यो यतिमै सीमित हुन्छ कि कति दिनभित्र बुझाउनु पर्ने उहाँहरूले यो?
अनि उहाँहरूले कस्तो होइन, अस्तिसम्मको कुरालाई हामीले तपाईँले भन्नुभयो, उहाँहरूले तपाईँले भन्नुभएको ठिक हो। हामीले अस्ति चाहिँ त्योभन्दा अगाडिका क्रियाकलापलाई एक किसिमले बरी गरेर उन्मुक्ति दियौँ, त्यो निलम्बन फुकुवा गरे सत्य हो। अब त्यस यतापट्टि घटना नयाँ घट्यो। मूलत यसमा।